एउटा अन्धाको गाउँमा हात्ती आएछ, माउतेले लिएर हात्ती लिएर आउँछन्। अन्धोहरूको गाउँमा माउते आउँछन्, टिङ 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 घन्टी बज्छ। अब हात्ती त देख्दैनन् अन्धाहरूले, घन्टी बजेको त सुन्छन्। सब दौडे गाउँमा के आयो भाइ, घन्टी बज्यो, किनकि केही नयाँ भयो भने घन्टी बज्थ्यो। घन्टा जब बज्यो सब दौडे, है केही त नयाँ छ। सब गए, गएपछि थाहा भयो के भयो यहाँ भनेको हात्ती आएको छ, माउते लिएर, माउते दाइले हात्ती ल्यायो, चलो ठिकै भाइ। अनि हात्ती कस्तो हुन्छ भनेर सोधे। अब कस्तो हुन्छ भनिदिनु हात्ती, अब जस्तो लाग्छ तिमीहरूलाई लाग्छ, छामन त हात्ती कस्तो हुन्छ भने माउतेले। त्यसो भने चाहिँ एउटाले च्याप्पै गरेर खुट्टालाई अँगालो हालेछ, हात्ती त खाँबो जस्तै हुँदो रहेछ भने उसले धारणा बनाइहाल्यो उसले कि हात्ती खाँबो जस्तै हुन्छ, ऊ पक्का छ अब, किनकि मैले आफै पक्रेर आएको, अँगालो हालेर आएको हात्ती। अर्कोले सुँड समातेछ, अर्कोले भन्यो खाँबो जस्तो होइन, मुनि चाहिँ अलिक सानो, माथि जाँदा चाहिँ अलिक ठुलो ठुलो हुँदै जाँदो रहेछ, कोलको थाम जस्तो खालको, गाछ जस्तो खालको हुँदो रहेछ हात्ती भने। अर्कोले पुच्छर पक्रेछ, पुच्छर पक्रेकोले भने नै हात्ती त न खाँबो जस्तो हुन्छ न कोलको गाछ जस्तो हुन्छ, हात्ती त एउटा लौरो जस्तो हुन्छ, बस त्यसको टुप्पामा चाहिँ रौँहरू हुँदो रहेछ भने पुच्छर पक्रिने। अर्कोले कान समातेछ, कान समात्ने भन्यो हात्ती त नाङ्लो जस्तो हुन्छ, पातो पातो। अर्कोले पिठमा हात राखेछ, उसले भन्यो हात्ती त दिवार जस्तो हुन्छ, भित्ता जस्तो। अनि गाउँमा फर्के अब सबै अन्धाहरू, अब हात्तीको विषयमा चर्चा हुन थाले। गाउँमा नयाँ के घटेको छ त्यसैको चर्चा त हुने हो नि त, जे भएको छ त्यसैको सबै गाउँले भेला हुने गफ गर्न थाले। अन्धाहरू भेला भएर भने हात्ती कस्तो हुँदो रहेछ त? एउटाले भन्यो हात्ती त खाँबो जस्तो हुन्छ, गलत भन्यो अर्कोले, कस्तो हुन्छ हात्ती? नाङ्लो जस्तो हुन्छ। अब लडाइँ सुरु भयो भने गाउँ दुई भागमा बाँडियो। अब हुँदा हुँदा पुरा गाउँ त टुक्रा टुक्रा भयो। एउटा हात्ती खाँबो जस्तो हुन्छ भन्नेको सङ्गठन निर्माण होला जस्तो हो, समूह खडा भयो। अर्को नाङ्लो जस्तो हात्ती हुन्छ भन्नेको समूह भयो। अर्को समूह भयो हात्ती दिवार जस्तो हुन्छ भन्नेको अर्को समूह भयो। समूह समूहमा गाउँ विभक्त भयो, बाँडियो। यसो एकजना सज्जन आएर हेरेको त हिजो अस्तिसम्म त मिलेर बसेका थिए अन्धाहरू, अहिले त आपसमा लडाइँ गर्छन्। अनि के भयो, किन कहिलेदेखि यस्तो लडाइँ भयो भनेको यो हात्तीले गर्दा सबै गडबड भयो भनेपछि त्यो हात्तीलाई फेरि बोलाउँछन्। माउतेलाई भनेको हात्ती फेरि आउँछ, फेरि घन्टी बज्छ, जान्छन् अन्धाहरू। हात्ती कस्तो छ भनेर सोध्छन्। अनि अस्ति बताएको होइन हात्ती, तिमीहरूले आफै हेरेका थियौ त हात्तीलाई आफ्नै हिसाबले, तिमीहरूले जसरी हेर्न सक्छौ छामेर भनेपछि त्यो त्यहाँ हात्ती हेरेदेखि त हाम्रो गाउँ नै सबै तहसनहस भयो, हामी त द्वन्द्वमा फस्यौँ, लडाइँमा भने अन्धाहरूले। त्यसमा के भयो भनेको होइन हात्ती कोही खाँबो जस्तो हुन्छ भन्छन्, वास्तवमा हात्ती तपाईँले बताउनु पऱ्यो कि कस्तो हुन्छ भनेको खाँबो जस्तो पनि हुन्छ भने माउते। अनि नाङ्लो जस्तो भन्छ त कसरी भनेको नाङ्लो जस्तो पनि हुन्छ। अर्कोले भने दिवार जस्तो हुन्छ, दिवार जस्तो पनि हुन्छ, तर दिवार मात्रै चाहिँ होइन, नाङ्लो मात्रै चाहिँ होइन, खाँबो मात्रै चाहिँ होइन, त्यो समग्रमा बनेको हुन्छ। र जहाँ धारणा हुन्छ त्यहाँ द्वन्द्व हुन्छ, लडाइँ हुन्छ। धारणा बनाउँछन् जहाँ त्यहाँ द्वन्द्व हुन्छ र धारणा त्यसले बनाउँछ जो अन्धो हुन्छ, यही हुन्छ भनेर धारणा बनाउने। क्या बात है, द्वन्द्व हुन्छ त बाटो बन्द हुन्छ। बडा धारणाले ब्रह्माले धारणा बनाए कि भगवान पनि यस्तो हुन्छ कहीँ, यस्तै पो बस्नुपर्छ, यो आसनमा बस्नुपर्छ, यो पोजिसनमा बस्नुपर्छ, यो शब्द बोल्नुपर्छ, सब तय ब्रह्माले गर्ने। त्यसो भए ल उनको जीवन चाहिँ खोइ त, उनको आवाज चाहिँ खोइ त, उनको स्वर खोइ त, आफ्नो स्वर, आफ्नो पाइला खोइ त, आफ्नो दृष्टि खोइ, आफ्नो हेराइ खोइ, सबै हराउने भयो। त्यसो गर्दा त ब्रह्माको धारणा पनि तोडिदिनु भयो भगवान्ले। भगवान्को अवतारै त्यसको लागि हो। त्यसरी महापुरुषहरू जब जब आउँछन् सारा धारणाहरू तोड्न आउँछन्, अनि धारणा टुट्दाखेरि बडा पीडा हुन्छ हामीलाई, त्यही भएर ढुङ्गा हान्छौँ। बुद्धलाई ढुङ्गा हान्यो, कृष्णलाई जीवनभर मार्ने प्रयत्न भयो, रामलाई वनवास पठाइयो, प्रयत्न त्यही होइन। किन भन्दा जब जब आउँछन् यस्ता पुरुषहरू समाजको धारणालाई तोड्नको लागि आउँछन्। तपाईँले जे गाउँदै हुनुहुन्छ त्यही गीतमा गीत मिलाएर जस्तो मादल त्यसै नृत्य गर्दैनन् उनीहरू। अनि त्यसो भएपछि चित्त बुझ्दैन, चित्त नबुझेपछि अनि लागि एकपट्टि पुरा सैन्य सागर हुन्छ, एकपट्टि कृष्ण एक्लै हुन्छन् अर्जुनसँग। किन साराको धारणा टुट्यो नि त, धारणा भङ्ग भएपछि अनि मार्ने प्रयत्न त्यही गरेको होइन। कृष्ण जीवनभर षड्यन्त्र बच्चादेखि सुरु गरेको, किन उसले केटाकेटीदेखि सुरु गर्यो धारणाहरू तोड्नलाई, धारणाहरू तोड्नको लागि रामलाई वनवासै पठाइदियो।
उपाय नलाग्ने रहेछ भने। जब जब आउँछन् यस्ता महापुरुष भने हाम्रो दर्पण बनेर आउँछन्, समाजको ऐना बनेर। ऐनामा त छर्लङ्ग देखिन्छ सबै कुरा, देखिएपछि के हुन्छ, अब या त आफ्नो अनुहारको दाग धुन पर्यो या त ऐना फुटाउन पर्यो। अब दाग धुँदा त अलिअलि दुख्छ, कति वर्षदेखि गाडिएको छ, त्यति सजिलै निस्किँदैन, सर्जरी गर्नुपर्ने होला। त्यत्रो लफडामा को परोस्, बरु ऐना फुटाइदियो, एउटा ढुङ्गाले काम गर्छ, अनि बरु ढुङ्गा हान्न सजिलो हुन्छ। ब्रह्माले धारणा बनाए, त्यही धारणा तोड्नको लागि भगवान्ले पनि छोडिदिनु भयो। बनाऊ धारणा, अरू जुठो सबैको जुठो एकै ठाउँ लिएर खान थाल्नुभयो त ल, लु हेर अझै कति हेर्छौ राम उता। अनि ब्रह्माले सोचे यसलाई त परीक्षा पो लिन पर्यो भनेर वनमा चर्दै गरेका गाई चोरेर लान्छ ब्रह्मलोकतिर। भोजन समाप्त हुन्छ, कृष्ण जानुहुन्छ गाई खोज्न भनेर यता ब्रह्माले गोप बालकहरूलाई पनि हरण गरेर लिएर जान्छन्। आउँदा त कोही पनि छैन, न गाई छन् न गाईका गोठालाहरू छन्। कृष्णले सबै सृजना गर्नुहुन्छ। ब्रह्मा आएर हेर्नुहुन्छ यो सत्य हो कि चोरेर लगेको सत्य, के हो के हो सत्य। बडा भ्रमितमा पर्दछन् ब्रह्मा। अनि आएर भगवानको दिव्य स्तुति गान ब्रह्माले गर्दछन्। गर्भको बालकले आमालाई कहिलेकाहीँ लातले हिर्काउँछ गर्भमै निरहँदा, त्यतिखेर आमा कहिले रिसाउँदिनन्, म भगवान हजुरको गर्भको बालक हुँ, मबाट भुल भयो, मलाई क्षमा गरिदिनुहोस्। ब्रह्माले यसरी प्रार्थना गर्छन्।